आजको यस हाम्रो यस महिला सिप विकास केन्द्र धरानको उद्घाटन गरिदिनु हुन कोशी प्रदेश माननीय मीना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै आज महिला सिप विकास केन्द्रको उद्घाटन भएको सम्पूर्णमा जानकारी गराउँदैछु।
माननीय मीना श्रेष्ठज्यूले चाहिँ महिला सिप विकास केन्द्र धरान सुनसरी शाखाको चाहिँ आज उद्घाटन गर्दै हुनुहुन्छ।
ताली बजाई सहभागी हुनु हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा।
बधाई छ, बधाई।
धन्यवाद।
यहाँबाट के के हुन्छ सबै कामहरू शुभ होस्, राम्रो होस्।
आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको कोशी प्रदेश माननीय मीना श्रेष्ठज्यूलाई भित्र आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। आजको आयोजक र हाम्रो यस कार्यक्रम जनचेतनाको सभाध्यक्ष सुनिता श्रेष्ठज्यूलाई पनि आफ्नो मन्तव्य राखी दुई शब्द भनिदिनु हुन हार्दिक अनुरोध गर्दै।
चाहिँ यस महिला सिप विकास केन्द्र धरान शाखा चाहिँ उद्घाटन हुँदैछ र हजुरहरू सम्पूर्णलाई मेरो निम्तलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथै आभारी पनि छु। अब छोटो समयमा धेरै अब मैले म्यानेजमेन्टहरू त गर्न सकिनँ होला होइन, त्यसको लागि चाहिँ अब हजुरहरूले एउटा सिकेको क्रममा छु, अब सिक्दैछु। अब अर्कोचोटिको नेक्स्ट टाइमको प्रोग्रामहरू चाहिँ एउटा सभ्य र भव्य रूपमा चाहिँ सफल पार्नेछु। र अहिले चाहिँ अब भन्दै आजबाट चाहिँ यस महिला सिप विकास केन्द्र धरान चाहिँ उद्घाटन भएको र अब सम्पूर्ण यहाँ महिला सिप विकास केन्द्रबाट चाहिँ हुने रोजगार, स्वास्थ्य, शिक्षा, सरसफाइ, जनचेतना जस्ता कार्यक्रमहरू चाहिँ अब धरानको 20वटा वडाहरूमा मैले काम गर्न पाउने अधिकार पाएको छु। त्यसको लागि चाहिँ एकदम धरानवासीहरूबाटै को तर्फबाटै म सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु भन्दै आजबाट यस महिला सिप विकास केन्द्र धरान 8 लाङ्गली चोकमा चाहिँ यो अफिस उद्घाटन भएको घोषणा गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हजुरहरू यहाँबाट उद्घाटन भइसके पछाडि चाहिँ यसकै पछाडि जस्ट अगाडि चाहिँ यामा सोरुमको प्राङ्गणमा चाहिँ महिलाको पाठेघर तथा ब्रेस्ट क्यान्सर सम्बन्धीको जनचेतना कार्यक्रम हुँदैछ। त्यहाँनिर चाहिँ हजुरहरू सबैजना सहभागी भएर यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनका लागि अनुरोध गर्दछु। हस्, thank you.
अब आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म महिला सिप विकास केन्द्र इटहरीकी अध्यक्ष राधिका कार्कीज्यूलाई आजको यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी आसनमा महिला, भाषणमा महिला र रासनमा महिला हुनुपर्छ भन्ने अभियानका अभियन्ताकार पनि, त्यसैले गर्दा हामी भाषणभन्दा पनि हामी आसन, भाषणमा, रासनमा हुनुपर्छ भन्ने अभियान पनि यो महिला सिप विकास एउटा ज्वलन्त उदाहरण बन्न सक्छ। र आज यस उपस्थित मैले एकमुष्ट सम्मान गरेँ। म राधिका कार्की, इटहरी सुनसरी केन्द्रको अध्यक्ष। विगत लामो समयदेखि इटहरीमा रहेर महिलाहरूलाई आर्थिक लागि केही गर्नुपर्छ है भनेर मैले जानेको, मैले बुझेको र मैले भोगेको कुरालाई मैले ठाउँ ठाउँमा गएर पुराण भने जसरी नै कसैका घरमा जाँदाखेरि खानेकुरा खाँदै गर्दा पनि उहाँहरूलाई यसो गर्नुपर्छ, उसो गर्नुपर्छ दिइरहेछ पनि भन्ने यस्ता शब्दहरू पनि आउँदै गर्दा सत्य जहिले पनि तितो हुँदो रहेछ, तर पछि गएर चाहिँ सत्य सत्य नै मिठो हुँदो रहेछ भन्ने अभियान 2064, 2010बाट हामीले 66 सालबाट स्थापना गरेको महिला सिप विकास केन्द्र इटहरीमा व्यवसायी तथा सामाजिक अभियन्ताहरूले सुरु गरेको स्थापना कालदेखि नै लामो चाहिँ हामीले ठुलो काम गर्न सकेनौँ, तर मानिसहरूलाई चाहिँ 1 रुपियाँ भए पनि घरमा आय आर्जन गर्नुपर्छ है भन्ने अभियानमा जाँदा जाँदै 15 वर्ष पनि भएछ। माघ 10 गते हामीले यसको मनायौँ र हामीले चाहिँ मास्टर म गीत गाउँछु, सामाजिक अभियन्ता, हलो जोत्छु, दाउरा चिर्छु, घर छाउँछु, म सम्पूर्ण कामहरू गर्छु। मसँग 10-12वटा सिप, 20-25 जुन सिप पनि बेचेर म खान सक्छु। म इटहरीको चोकमा एउटा न्यू बुटिक टेलरिङ के अरे बुटिक सञ्चालन गरिरहँदा मैले दिनमा 10,000 पैसा पनि त्यतिखेर आजभन्दा 16-17 वर्ष अगाडि कमाइरहेको अवस्थामा चाहिँ मैले मात्रै त्यो पैसा के गर्ने भन्ने एउटा उत्पीडा यो दिमागमा एउटा सिर्जना भएको हुनाले गर्दा महिला सिप विकास स्थापना गरियो र आज महिला सिप विकास 15 वर्षमा दोहोऱ्याउँदै गर्दाखेरि हामीले सुन्ताजीलाई यो यस्तै अभियानकै क्रममा भेट्दाखेरि यो महिला सिप विकासले 15 वर्ष विभिन्न किसिमका सिपमूलक तालिम गरेर प्रदेशभरि 10,000 दिदीबहिनीहरूलाई हामीले स्वरोजगार बनाएको छ, अन्तर्राष्ट्रिय अवार्ड पाएको छ। त्यस कारणले गर्दा हामीले अब यो प्रोजेक्टसँग मात्रै एनजिओले काम गर्ने हो र प्रोजेक्ट बिना पनि हामीले केही काम गर्न सक्नुपर्छ है भनेर हामीले इटहरीमा एउटा उद्यमी घर परियोजना, जसले चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले सेफ हाउस सञ्चालन गर्छ, ओरेकले प्रोजेक्ट ल्याउँछ, उसले कानुनी अधिकार दिन्छ, सेफ हाउसमा लगेर 7 दिन दिदीबहिनीहरू राख्छौँ। त्यस पछाडि 7 दिन पछाडि हाम्रो नीति नियम हुन्छ, उहाँहरूलाई राख्न नसक्ने सरकारको, त्यस पछाडि उहाँहरू बाहिर निस्किनुहुन्छ। उहाँको कथा व्यथा भित्री रूपमा बुझ्ने कोही पनि भएको हुँदैन। हामी पनि अभियान गर्छौँ, अदालतमा जान्छौँ, उनको कानुनी कुरालाई हामी अधिकार बढाउ दिन्छौँ, बोल्छौँ, तर बेलुका भएपछि हामी पनि आफ्नै घरमा आउँछौँ। उहाँ कहाँ जाने भन्दाखेरि अब कहाँ जान्छु, काकीकामा जान्छु, ठुल्यामाकामा जान्छु, दिदीकामा जान्छु भन्नुहुन्छ, कसै संस्थामा जान्छु भन्नुहुन्छ, तर अधिकार पाउनुहुन्छ अथवा पाउनुहुन्न। उहाँलाई अधिकार पाए पनि नपाए पनि उहाँ एकदम न्युट्रल मान्छे हुनुहुन्छ कि उहाँसँग एजुकेसन चाहिँ थुप्रै मास्टर डिग्रीको हुनसक्छ, तर उहाँसँग सिप चाहिँ उहाँसँग नभएको हुनाले गर्दा अहिले एजुकेसनलाई बेच्ने, एजुकेसनको पनि सिप चाहियो, सिपको पनि सिप बेच्ने स्किल भएन भने अहिले हामी कहीँ पनि हामी गरी खान सक्दैनौँ र हाम्रो स्थान हुँदैन भनेर हामी उहाँहरू त्यस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ 6 महिनासम्म इटहरीमा राखेर उहाँहरूलाई चाहिँ मेन्टल्ली फिजिकल्ली रूपमा उहाँहरूको आवश्यकता के छ, बजारले खोजेको कुरा के छ भनेर हामी 25-26 जना महिला दिदीबहिनीहरूले 1-1 लाख रुपियाँ उठाएर उद्यमी घर स्थापना गरेका छौँ। जुन यहाँ 2-4 जना दिदीबहिनीहरू हामीसँगै आउनुभएको छ। हाम्रा लागि त हामी बाँचिरहेका छौँ, अरूका लागि पनि हामीले केही गर्नुपर्छ भनेर विगत 2074 सालमा हामीले माया घर पनि स्थापना गरेको, माया घरको म उपाध्यक्ष परिकल्पनाकार, माया घरमा काम गरिरहेका छौँ, तर माया घरले यो काम गर्न असम्भव भयो, सकिएन। सबै काम सबै एउटै संस्थाले गर्न नसकेको हुनाले गर्दा महिला सिप विकास केन्द्र हामीसँगै भएको हुनाले गर्दा केही त्यस्ता मानिसहरूलाई बजारमा ल्याएर जुन हिरो जिरोबाट हामी कहाँमा आएको मान्छेलाई हामी हिरो बनाउन सक्छौँ कि भनेर यो अभियानमा लागेका छौँ। हामी कसैसँग डोनेसन पनि सरकारसँग मागेका छैनौँ। हामी आफू आफूले व्यक्ति व्यक्तिले सहयोग गरेर हामीले यो कार्यक्रम स्थापना गरेका छौँ। विशेष धन्यवाद म के भन्न चाहन्छु भने हाम्रो इटहरी कोही पनि मान्छे यहाँसम्म म आइपुग्दाखेरि मेरो पछाडि पनि कोही मान्छे थियो होला, मेरो अगाडि पनि कोही छ होला र म यहाँ उभिएँ भन्ने कुरा हामीले जबसम्म बुझिनौँ भने तब हामीले केही काम गर्न सक्ने रहन्छौँ। म निश्चल भाइलाई विगत 10 वर्षदेखि चिन्छु, किनभने धरान निश्चल, धरान को पनि निश्चल भाइ हो, निश्चल भाइको पनि धरान हो भन्न चाहन्छु क्या। अथवा पूर्व कुनै पनि काम उहाँले अलिकति त्यस्तो समस्या देख्नुभयो भने उहाँ यति पसिना खल खल भएर भए पनि यता कास लागिरहेको छ र पनि ऊ हिँडेको हिँडेछ, दौडेको दौडेछ, कस्तो तरिकाले उसलाई आफ्नो मेन्टललाई आफ्नो फिजिकललाई वास्तै नगरिकन उसले कतिपय ठाउँमा म हिँड्छु उहाँहरू सँगसँगै सेवा गर्दाखेरि त्यो खुट्टामा ठेस लागिरहेको हुन्छ, ऊ दौडेको दौडै गरेको हुन्छ कि उसले भुइँ हेरेको हुँदैन। यस्तो खालको एउटा सामाजिक काम हामीले पनि गरिरहेका छौँ। होस्टेमा हैँसी हामी सँगसँगै जान सक्छौँ। अहिले मानिसहरू दिनौँ दिउँ हामी पनि यो त्रास भइरहेको छ हामीलाई। अहिले प्राकृतिक हुन्छ नि, प्रकृतिसँग कोही पनि के सानो हुन सकिँदैन, प्रकृति भनेको प्रकृति हो। त्यस कारणले गर्दा अहिले प्रकृतिले नै हामीलाई ठगिरहेको छ। हामी वास्तवमा उठेदेखि बिहानसम्म हामी कहिले पनि पहिलाको जस्तो आनन्दले चिया खान पाइरहेका छैनौँ। बिहानै एउटा दर्दनाक घटना सुन्छौँ, बिहानै एउटा कोही सुसाइड भएको कुरा सुन्छौँ, कसैले आत्महत्या गरेको कुरा सुन्छौँ, कसैले चाहिँ श्रीमानले श्रीमती काटेको कुरा सुनिरहेका छौँ। यो सबै मूल एउटा आर्थिकको समस्याले पनि हो र एक आपसमा हामीले आफूलाई आफूले नबुझेको कारणले पनि यो हुन सक्छ कि भनेर हामीले चाहिँ उद्यमी घर परियोजना जुन महिलाहरूलाई चाहिँ 20 जना महिलाहरूलाई चाहिँ हामी एक वर्षको टार्गेट छ, 20 जना महिलाहरूलाई त्यस्तो किसिमको महिलाहरू हामीसँग समन्वय गर्न सक्यौँ र राख्न सक्यौँ भने तपाईँ हामी सबैको सहयोगमा त्यो महिलाहरूलाई चाहिँ चटपटे व्यवसायदेखि ड्राइभर डोजर चालकसम्म बनाउन सक्छौँ कि भन्ने हिम्मतले हामी आज यहाँ बढेका छौँ। र यसरी नै सुनसरीका प्रत्येक नगर स्थानीय तहहरूको संयोजक 12 जना संयोजक राख्ने क्रममा हामी धरानमा
संयोजकको रूपमा हामीले यहाँ पाएका छौँ। उहाँ यति इनर्जेटिक हुनुहुन्छ। हामीले बुझेअनुसार अहिले हामी त्यहाँबाट आयौँ, हाम्रो खासै समन्वय हामी यसो गर्दैछौँ भन्ने मात्रै थियो, तर यहाँ आएर हेर्दाखेरि यो तपाईँहरू यसरी सुनिताजीको खबरले यसरी यहाँ आएर उपस्थिति, हाम्रो अहिलेको समय यस्तो समय टाइट हुँदा पनि के रहेछ भनेर सुनेर आइदिनु नै यो धरान शाखाको शाखा सफलता भएको मैले महसुस गरेकी छु।
म।
इटहरी धरान हामी एउटै समाजमा बसेका हामी बाँधिएका मान्छे हौँ। त्यस कारणले गर्दा म यो अरू अरू साथीहरूको अरू अरू हजुरहरूको यो उपस्थित हुने आदरणीय यहाँ जनप्रतिनिधिज्यूहरू पनि आउनुभएको छ, उहाँहरूसँग हामी प्रत्यक्ष रहनुपर्छ भन्ने भनाइका साथ हामी सरकारलाई मात्रै हामी नताकौँ क्या। सरकारलाई हामीले दिएका पैसा चाहिँ एक वचनमा ल्याउनका लागि हामीले यहाँ राम्रो काम गऱ्यौँ भने उसलाई खुसामत गर्नै पर्दैन नि। हामीले राम्रो काम गरेर यहाँ खुरुक्क आएर यहाँ हेर, यो कामका लागि यहाँ हामीलाई यति चाहिएको छ, खुरुक्क दियो भन्दा उसले चुप्पो लागेर दिने खालको काम गऱ्यौँ भने हामीले हाम्रै पैसा एला पापर पेरेर ल्याउनु पर्दैन। त्यस कारणले गर्दा जनप्रतिनिधिज्यू अथवा हामी पनि इभन जेसुकै गरे तापनि घरमा एक दुई रुपियाँ भए पनि राति बिहान दिउँसो भए पनि आय आर्जन गर्न हामी सिक्यौँ भने, जान्यौँ भने, गऱ्यौँ भने आज हाम्रो जीवन चाहिँ यति फुल्दो रहेछ। मैले देखेको मेरो अनुभव, म त सानैदेखि कुखुरा बाख्रा पालेर दिदीबहिनीहरूलाई फिस दिन्थेँ अरे क्या, मलाई थाहा छैन। मैले सानो हुँदा यो मेरो बाख्रो यो कुखुरो भन्थेँ अरे, अनि फी तिर्ने बेलामा तिम्रो कुखुरो बेचेको 300 आयो देऊ न सापट भनेर लगेको अलिअलि याद छ, खसी बेचेको याद छ, दिदीहरूलाई पैसा तिरेको याद छ। त्यतिखेर त मेरो आवश्यकता थिएन, तर म जब ठुलो हुँदै गएँ मैले आफ्नो लागि आफै गर्दै गएँ। भाइ बिना पढाएँ, म लुगा सिलाउँथेँ अनि दिनभरि रातभरि लुगा सिलाउँथेँ, दिनभरि मोबाइलमा पैसा हालेर हजुर यो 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 भनेर समन्वय गर्दा आज मैले आफ्ना लागि कतिपय कुरा आवश्यक कुराहरू अनावश्यकका कुराहरू थियो होला, मलाई पनि रहर थियो होला, लाउन मन कहिलेकाहीँ लाग्थ्यो होला, तर त्यो कुरालाई चाहिँ मैले समाजमा दिएँ क्या। त्यो लगानी, त्यो पैसा, त्यो सबै कुराहरू दिँदा आज म सायद मलाई लाग्छ मैले यो काम सुरुवात गर्दाखेरि मेरो कथा बेलायतको युनिभर्सिटीमा पढाइ हुन्छ भनेर म सुरुवात गरेको पनि होइन नि त, होइन? त्यो बाख्रा पाल्दा, त्यो कुखुरा पाल्दा, तर भाग्यवश कर्म गर फलको आश नगर भने जस्तै विगत नेपालका 25 महिला मध्ये म पनि एउटा कथामा परिरहेछु। मलाई गर्व लाग्छ बेलायतको विश्वले पढ्ने बेलायतको लिभरपुल युनिभर्सिटीमा मेरो कथा पढाइ हुन्छ होइन। म गौरवका साथ म कहिलेकाहीँ उहाँहरू फोन आउँछ, म मेरो बारेमा सुनाउँदा, मेरो बारेमा थेसिस लेख्दाखेरि मलाई गौरव लाग्छ कि ओहो हो ठिक रहेछ, मैले काम गरेको त ठिक रहेछ जस्तो लाग्छ। त्यस कारणले गर्दा यो सहर सहरमा हुनु पर्यो क्या, यो गाउँ गाउँमा हुनु पर्यो। र हामीलाई आइएनजिओबाट प्रोजेक्ट ल्याउन पनि सरकारसँग समन्वय गर्न पनि हामी कसरी सहज गर्न सक्छौँ। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामीले यो अभियान चाहिँ पहिला सुरुमा सुनसरीका 12वटा गाउँपालिका नगरपालिकासँग समन्वय गर्ने र उनीहरूलाई भएका महिला जनप्रतिनिधि र उपमेयरसँग हाम्रो कार्यक्रम अस्ति पनि भयो, फेरि पनि गर्छौँ। र उहाँहरूलाई हामीले तपाईँको गाउँबाट वार्षिक खर्च, तपाईँले छुट्याएको खर्च लगानी कति गर्नुहुन्छ सँग सरोकार भएन, हामी तपाईँलाई एउटा मान्छे हामीलाई दिनुहोस्, तपाईँको एउटा मान्छे हेलो हेलो एउटा मान्छे हामीलाई दिनुहोस्, त्यो मान्छे तपाईँलाई यस्तो हिरो बनाएर पठाइदिन्छु, महिला दिनुहोस्। त्यो महिला चाहिँ आज गाउँमा बेरोजगार भएर थुप्रै भाइहरू श्रीमानहरू विदेश गएका छन्। उहाँहरू यहाँ यो एउटा यस्तो खालको स्किल लिएर प्लम्बर, इलेक्ट्रिसियन, मेसन विभिन्न किसिमका स्किल लिएर विदेश जानुभएको छ। अहिले हाम्रो घरमा एउटा चाहिँ धारो बिग्रियो भने हामी एउटा कोही मान्छे खोज्नको लागि म त छुइनँ, म पर्सि आउँछु, म बिजी छु भन्नुहुन्छ, हो कि होइन? धारामा पानी चुहिरहेको छ। त्यो काम हामी गर्न सक्ने कि नसक्ने भन्ने अभियानको एउटा उदाहरण यो धरानमा हामीले यो संस्था स्थापना गरेका छौँ। र हामी कसैले नगरले कसैले सहयोग नगरे पनि हामी समाजसेवी र व्यवसायीहरूसँग हामी एकलट महिलालाई प्लम्बर अनि इलेक्ट्रिसियन र त्यो अहिले हामी पानी खान्छौँ नि, त्यो मिटरको हामी एउटा पानी खान्छौँ, त्यो पानी बिग्रियो भने एउटा मान्छे आयो भने 700 लिन्छ, अनि त्यसमा केही टेक्निक एउटा केही काम गर्यो भने 3000 लिन्छ, 3500 लिन्छ। अहिले मैले त्यसको गुगल खोज्दै जाँदाखेरि त त्यो त 700मा पाउने कुरा हामीले आएर 1500 लिँदो रहेछ। अनि हामी त्यही मान्छे होइनौँ। त्यो मान्छे विराटनगरदेखि दमकदेखि त्यो एउटा सहजीकरण गर्दै हिँड्छ, त्यो मान्छे छैन भने हामी किन त्यो काम गर्न नगर्ने, हामी किन त्यो काम नसिक्ने भनेर आज हजुरहरू हुनुहुन्छ। यहाँबाट थुप्रै 10जना 10जना गरेर एउटा एउटा च्याप्टर गरेर त्यो कार्यक्रमको आयोजना गरौँ। टेन्डर हामीसँग छ, हामी यहाँ थुप्रै व्यापारीहरू हुनुहुन्छ, त्यो सामान त्यो कम्पनी पनि छ, त्यो कम्पनीलाई पनि ल्याउँ र कुन चाहिँ बेस हुन्छ त्यो बेसबाट स्टार्ट गरेर हामी अगाडि बढौँ। एक्लैले सम्भव छैन, म एक्लै महिला सिप विकास सम्भव छैन, म एक्लैले दौडेर पनि हुँदैन, सबैजना मिलेर हामी लाग्यौँ भने कतिपय साथीभाइ यहाँ पुरुष पनि हुनुहुन्छ होइन, तर म चित्त दुख्छ होला, तर महिला अगाडि नबढिकन घर पनि चल्दैन, समाज पनि चल्दैन, राज्य पनि चल्दैन। अब यसपालि हामीले प्रत्यक्ष रूपमा एउटा महिलालाई प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको लागि हामी महिला आन्दोलनमा हामी हिँडेका छौँ, हामी अनुपम यात्रामा छौँ। हामी थुप्रै देशका चाहिँ करिब करिब 4000 महिला हामी जोडिएका छौँ। 4000 महिलाका लागि हामी छौँ र 84सम्ममा हामी 4000 महिलाभित्र, हामी पार्टी होइन, 4000 महिलाभित्रबाट एउटा निर्णय गरेर हामी छोड्छौँ। त्यतिखेरसम्म हामी 30-40 हजार महिला बन्न सक्छौँ र एउटा महिला त्यसभित्र पनि हामी छान्छौँ। त्यो महिला पार्टीको नि पर्न सक्छ, त्यो महिला साथीको नि पर्न सक्छ। त्यतिखेर हामी कसैले केही नभनिकन त्यो महिलालाई एउटा उदाहरणीय काम गरौँ भनेर पनि हामी लागिरहँदाखेरि म यही इटहरीकै बुहारी छोरी होइन, आज यो उद्घाटन भएको छ, असाध्यै खुसी लागेको छ। सम्पूर्णलाई स्वागत गर्छौँ। यो आज हामी स्वास्थ्यमा पनि हामी अब्बल हुनुपर्छ। इम्पोर्टेन्ट कुरा स्वास्थ्य हो। हाम्रो डाक्टर साहेब अगाडि आउनुभएको छ, तर जे जे गरे पनि मानिसलाई एकछिन भए पनि इन्टरटेनमेन्ट चाहिन्छ। र मैले हजुरहरूलाई मेरो कुरालाई यतिमै विश्राम गरेँ। हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ र मैले जे जाने अब सिलसिलाबद्ध कुरा धेरै गर्नु छ भने नि कहाँबाट निकाल्ने हो भन्ने थाहा नभएर मैले जहाँबाट निकालेँ त्यहीँबाट राम्रोसँग सुनिदिनु होला। तर यसका धेरै लामा कथा व्यथा महिला सिप विकास यहाँसम्म आइपुग्नका लागि यसका थुप्रै चाहिँ कथाहरू छन्। त्यसमध्ये पनि अहिले जे मैले जाने पस्केँ, राम्रो सुनिदिनु होला। र मैले एउटा आफ्नो गीत पनि यही विषयमा, यो महिलाहरूका जागरुक विषयमा एउटा गीत पनि गाइरहेछु, रेकर्ड गरिरहेछु। त्यसको म केही दिनपछि त्यसको भिजुअल पनि गर्दैछु र मलाई पनि म भन्छु, मसँग 20-22 वटा स्किल छन्। अहिले म यहाँ नाचेर तपाईँले त्यहाँ थाल थाप्नु भयो भने, म त्यहाँ भानुचोकमा नाचेँ भने निश्चलले एउटा झोला बोकेर थाप्यो भने अहिले त्यहाँ 10,000 पैसा आउँछ, म ग्यारेन्टी दिन्छु। हामीलाई समस्या पऱ्यो भने हामी सबै मिलेर चोक चोकमा नाचौँ भने अहिले मान्छेले हामीलाई पैसा दिन्छ, गायौँ भने पैसा दिन्छ। हेर्नुहोस्, कसैका घरमा गएर केही यस्तो दुःख बिराम भयो भने, काम सकायौँ भने हामीलाई सहयोग दिन आउँछ भन्दै मैले चाहिँ मलाई मनपर्ने गीत होइन एउटा गाउँछु अनि मेरो थोरै गाउँछु। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चौछु, अब आउने सालै हेर महिला सिप विकास फरफराउँछु हो लहराउँछु भन्ने यो गीत चाहिँ मलाई यो ठ्याक्कै मन परेर हो। मेरो चाहिँ सानो गीत छ। भाग्यलाई दोषै दिन्न म कर्ममा विश्वास गर्दछु, भाग्यलाई दोषै दिन्न म कर्ममा विश्वास गर्दछु, नेपालकी छोरी भई धरतीमा टेकी मर्दछु, नेपालकी छोरी भई धरतीमा टेकी मर्दछु। हावा चल्यो सारा निलैलाई, हावा चल्यो सारा, हाँसी हाँसी बिताइदेऊ जिन्दगी सँगी होला नु के छ र, हाँसी हाँसी बिताइदेऊ जिन्दगी सँगी होला नु के छ र भन्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रो कोशी प्रदेश माननीय मिना श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको अध्यक्षज्यू, सम्पूर्ण अतिथिहरू अनि धरानको यो लाङ्गाली यो आसपासबाट आउनुभएका सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, महिला सिप विकास केन्द्रबाट आउनुभएका साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा एकमुष्ट
महिला सिप विकास केन्द्र धरानको उद्घाटन भएको छ। तपाईहरुको बीचमा मलाई चाहिँ एकदम ठ्याक्कै थोरै कुरा चाहिने कुरा मात्रै बोल्न मन लाग्छ। एकदम म 2 मिनटमा आफ्ना कुराहरू थोरै 3 मिनट भनौँ, 3 मिनटमा सबै कुराहरू राखिसक्नुपर्ने प्रावधान तब सुरु भएको थाहा हुँदो रहेछ जब मान्छे सांसद भएर संसदभित्र पुगिसक्छ। 3 मिनटमा आफ्नो भन्ने कुरा महत्त्वपूर्ण कुराहरू भनिसकेको हुन्छ। त्यसैले मैले 12-27 को फुल बुट्टा नभरिकन ट्याक्क चाहिने कुरा मात्रै थोरै 3 लाइन भन्न चाहन्छु। महिला सिप विकास केन्द्र जसले महिलाहरूलाई उद्यमशील बनाओस्, रोजगार बनाओस्, यसले महत्त्वपूर्ण कामहरू गरोस् र काम गर्दाखेरि महिलाहरूलाई व्यवसायी बनाउन, उद्यमी बनाउनको लागि खेल्नुपर्ने भूमिका महिला सिप विकास केन्द्रको नेतृत्वमा होस् र तपाईहरूले गरिराख्नु भएको, आज भर्खर सुरु गर्नुभएको यो काम इटरीमा अहिले राधिकाजीले भन्नुभएको छ, धेरै बेली विस्तार लगाएर उहाँले भन्नुभएको कुरालाई एकदम सम्मान, ऊर्जा, उहाँको ऊर्जा भावलाई सम्मान गर्दै उहाँको जस्तै जोस जागर सबै महिलाहरूमा आउन सकोस्। तर पहिले आफ्नो घर, आफ्नो परिवार, आफ्ना सबै कुराहरूलाई महिलाहरूले बाहिर देख्दा मात्रै एकदम हाई फाई गरेर काम गरेको देखिने गरी होइन, पहिला आफ्नो घर, आफ्नो गृहस्थी, आफ्ना सबै कुराहरूलाई पनि व्यवस्थित गर्दै गर्दै अरू काम गरेको राम्रो हुन्छ। त्यसैले घरमा घरभित्रका कामहरू सकेर बाहिर आदर्शका कुरा, खोक्रा कुरा, बाहिर मञ्चमा बोलिने, आर्टिकलमा लेखिने ती सुन्दर कुराहरू बाहिर सुन्दा मात्रै सुन्दर लाग्छ, तर भोगाईहरू यथार्थमा बाँच्नुपर्छ। पहिले मान्छे, पहिले घरको मान्छे हुनुपर्छ, सामाजिक हुनुपर्छ, अनि बल्ल बाहिर अरूको लागि हुनुपर्छ। त्यसैले आफूलाई हुने गरेको तपाईँहरूको आफ्नो कामहरू गर्नुहोस्, उद्यमी बन्नुहोस्। त्यो बन्नको लागि पनि तपाईँहरूको यो सिप विकास, महिला सिप विकासले महत्त्वपूर्ण भूमिका खेलोस्। महिलाहरूलाई साना साना कुराहरू, आफूले लगाउने एउटा सानो टिकाको एउटा बिन्दियाको 10 रुपियाँको पत्ता किन्नदेखि लिएर अरबौँको काम गर्नको लागि तपाईँहरू अहिले थाल्नु भएको महिलाहरूलाई उद्यमी बनाउने, व्यवसायी बनाउने जुन काम थाल्नु भएको छ त्यसले एउटा मूर्त रूप लिन सकोस्। तपाईँहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। यो यस्ता कामहरू चाहिँ खासमा राज्यले, राज्यको तहले गर्नुपर्ने काम हो, तर संस्थागत रूपमा तपाईँले जुन थालनी गर्नुभएको छ, थालनी गरिरहेको ठाउँमा हामी सबैले हातेमालो गरौँ, राज्यका सबै तहले हातेमालो गर्न सकोस्। स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, तिनै तहबाट तपाईँहरू जस्तो सङ्घ संस्थाहरूलाई महत्त्वपूर्ण भूमिकामा रहेर ऊर्जावान काम गर्दै गरेको ठाउँमा थप ऊर्जा दिन सकियोस्। तपाईँहरूलाई यही शुभकामना। आउनुभएको छ विशिष्ट व्यक्तिहरू, यहाँ साना बहिनीहरू, डाक्टर बहिनीहरू, नानीहरू देखिरहेको छु।
उहाँहरू एउटा जुन एउटा क्षमतावान हुनुभएको छ, यस्तै खालको क्षमता उहाँहरू एउटा उदाहरणको रूपमा मान्छे पनि राम्रो अनि थप कति राम्रो डाक्टरहरू भनिरहेको थिएँ मैले त्यहाँ बसेर। आफ्नो क्षमतालाई यो महिला भन्ने चित कार्यक्रम भएको हुनाले महिलाहरूभित्र चाहिँ एक खालको हिंताबोध हुने गरेको छ। म छोरी मान्छे, म बहिनी दाइले सक्छ, म छोरी फलानुले सक्छ, म सक्दिनँ भन्ने त्यो एउटा पहिलो कुरा चाहिँ हामीभित्र रहेको दास मनोवृत्तिलाई निकालेर फुत्त सबैले फ्याँक्नुपर्छ। फ्याँक्ने भनेर पनि एक खालको एउटा शैक्षिक बौद्धिक तहमा फ्याँक्ने गरिएको छ, तर भुइँ तहमा अझै पनि बाँकी छ त्यस्ता खालका सोचहरू, आफूभित्र भएका दास सोचहरू अझै पनि बाँकी छ। म सक्दिनँ कि भन्ने भावना, म सक्छु भन्ने भावना, म गर्छु भन्ने भावना लिएर सबै महिलाहरूले काम गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट म 11 बजे नै सुरु हुने भनेर 11:90 आइपुगिदिएको थिएँ, तर ढिलो कार्यक्रम सुरु भयो। बहिनीहरू नयाँ नयाँ हुनुहुन्छ, एकदम आत्तिएको देखिरहेको छु। सुनिता बहिनीलाई धेरै धेरै शुभकामना, एकदमै ऊर्जा छ उहाँसँग, उहाँसँग भएको ऊर्जा देखेर उहाँसँग काम गर्नुपर्छ भन्ने मनमा हुटुटी देखेर मैले ढिलो भए पनि म 1 बजे उहाँ एउटा कार्यक्रममा पुग्नुपर्ने, यहीँ 1:30 बजेको छ, तर पनि म बसिदिएको छु। उहाँको ऊर्जालाई एकदम सम्मान गर्छु। यो पहिलो कार्यक्रम होला यसरी गर्नुभएको, आत्तिनु भएको छ, नआत्तिकन यो यसलाई कसरी व्यवस्थित गर्ने, कसरी तयारी गर्ने, कार्यक्रमको सञ्चालन कसरी गर्नुपर्छ, यो सबै कुरा चाहिँ एउटा कुनै तपाईँलाई कार्यक्रममा राखेर हामी त्यो कार्यक्रम पनि गर्नेछौँ। तपाईँहरूलाई सुनितालाई साथ दिनको लागि मैले जे पनि गर्न उहाँलाई ऊर्जामा ऊर्जा थप्नको लागि म एकदम तयार छु। यो टिम अझ एङ्करिङ गर्ने नानी, प्रस्तुत गर्ने शैली राम्रो, तर त्यो सबै तयारी कसरी गर्नुपर्छ भन्ने तपाईँहरूलाई पनि थुप्रै कुराको प्रशिक्षणहरू खाँचो छ, मैले देखेको छु। तपाईँहरूसँग भएको ऊर्जालाई चाहिँ यो ऊर्जालाई थप ऊर्जा व्यवस्थित तरिकाले कसरी लाने भन्ने कुराहरू हामीले मेरो ध्यान आकर्षण भएको छ। जति सबैसँग सबै कुरा सिकेर कोही पनि आएको हुँदैन, त्यो सिक्न एकदमै थुप्रै कुराहरू बाँकी छ। यसरी कार्यक्रम गर्नुभएको छ। आज यो कार्यक्रम गर्दै जाँदाखेरि महिला शिशु विकासको उद्घाटनपछि यहाँ स्वास्थ्य शिविर पाठेघर र ब्रेस्ट क्यान्सरको लागि जुन एउटा चेकअप एउटा शिविर राख्नुभएको छ, शिविरलाई शुभकामना। महिलाहरूमा पाठेघर केही पनि होइन अनि ब्रेस्ट केही होइन भने जस्तो ढङ्गले हेरिने बेलामा अहिले धेरै खालका समस्याहरू आएका छन्। ती समस्याहरूलाई तपाईँहरूको एउटा जुन यो भाव छ शिविरको लागि आउनु पनि भएको छ, मैले देखिरहेको छु। यो कुरा भन्दा चाहिँ अहिलेको यो कार्यक्रम चाहिँ कुरा भन्दा काम गर्ने हो। तसर्थ शिविरको काममा पनि तपाईँहरू लाग्नुहोला। यही नै शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। म यो माइक्रोफोनबाट मात्रै होइन, म भौतिक रूपमै मान्छे नै बिदा हुन्छु। तसर्थ यो कार्यक्रम सुचारू रहोस्, शुभकामना।